नेपालगन्ज न्युजमा तपाईलाई स्वागत छ। यो आजको दृश्य हो नेपालगन्ज सुर्खेत रोड। हामी यहाँबाट सरसर्ती तपाईलाई नेपालगन्जको दृश्य देखाउँदैछौँ। ईदगाह रोड हुँदै त्रिभुवन चोकतर्फ हामी जाँदैछौँ। त्रिभुवन चोक जुन एउटा इतिहास बोकेको चोक हो, तर यति बेला विवादित हुन खोज्दैछ। यति बेला हामी फुलटेक्रातिरको दृश्य पनि तपाईलाई देखाउँछौँ। राप्ती पथ। नेपालगन्जको यो दृश्य हेरेपछि सरकारलाई प्रश्न गर्न मन लाग्छ, लकडाउन खुकुलो हो कि लकडाउन खोलिएको हो? नेपालगन्जका विभिन्न भागहरू घुमिसकेपछि यहाँ कोरोना कहर छ भन्ने प्रश्न स्वाभाविक लाग्न सक्छ, किनभने न त कसैले मास्कको प्रयोग गरेको भेट्नुहुन्छ, न त सामाजिक दूरी नै। कोरोना कहर सुरु भएदेखि नै नेपालगन्ज न्युज मार्फत हामीले पटक पटक भन्यौँ, स्वास्थ्य सतर्कताको उच्च अनुशासन अबको अपरिहार्य आवश्यकता हो। तरकारी पसलदेखि खाद्य पसलसम्म, कपाल काट्नेदेखि कपडा सिलाउनेसम्म सबै पसल व्यवसायहरू सञ्चालन गरिएका छन्। लाग्छ यो मुलुकमा कोरोना कहर नामको कुनै समस्या नै छैन। नेपालगन्ज त झन् डे वानदेखि नै लकडाउनको पालनामा उदासीन रहँदै आयो। झन्डै 300 को हाराहारीमा बाँके जिल्लामा कोरोना संक्रमित भइसक्दा क्रमशः घर फर्केर जानेहरूको संख्या उत्तिकै छ, तर संक्रमण रोकिएको छैन। समुदाय स्तरमा संक्रमण फैलिने डरले लगाइएको लकडाउनको अवस्था यस्तो छ। स्थानीय प्रशासनले सामाजिक दूरी बनाएर पसल व्यवसाय सञ्चालन गर्न, गृह मन्त्रालयले जारी गरेका या केन्द्रीय सीसीएमसीले जारी गरेका निर्देशन बमोजिम बजार सञ्चालनका विभिन्न निर्देशनहरू निरन्तर जारी गरिरहेको छ, तर न कसैको अनुगमन छ न त कारवाही नै, जसले गर्दा यस खालका भिडका दृश्यहरू नेपालगन्जमा सामान्य लाग्न थालिसके। हुँदाहुँदा मानिसहरू सामान्य मास्क समेतको प्रयोग नगरेर लापरवाही गरिरहेका छन्। भोलि समुदाय स्तरमा कोरोना संक्रमण फैलियो भने सरकारलाई सत्तो सराप लगाएर मात्र हुँदैन। यसको जवाफदेही र जिम्मेवार प्रत्येक नागरिक बन्न नसकेसम्म यस खालका लडाईँ राज्यले जित्नै सक्दैन, किनभने हरेक दिन जसो कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या निरन्तर उकालो चढिरहेको छ। यो लापरवाही, यो उदासीनता कि अराजकता, राज्यले गरेका निर्देशनहरूको कडाइका साथ पालना गराउनु राज्यका सम्बन्धित संरचनाहरूको दायित्व पनि हो। तर हामीले भनेका छौँ, प्रहरीले डन्डा बर्साएर मात्रै सुनवाई हुने यो चेतनामा परिवर्तन नआएसम्म प्रहरी, सुरक्षाकर्मी या सिडिओको सक्रियताले मात्रै सम्भव हुँदैन। प्रत्येक नागरिक जिम्मेवार भएर उच्च स्वास्थ्य सतर्कताका साथ बजार व्यवसाय सञ्चालनतर्फ उद्यत हुनुपर्छ। नेपालगन्ज उद्योग वाणिज्य सङ्घ लगायतका पेसागत सङ्घ सङ्गठनहरूले बजार खुलेन भनेर रोइलो गरिरहनुभन्दा यस खालका अराजकता नियन्त्रणतर्फ आफ्नो ध्यान पुर्याउने कि नपुर्याउने, नेपालगन्ज उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूले यो निर्लज्ज दृश्य पक्कै देखेको हुनुपर्छ। पेसा व्यवसाय सञ्चालन गर्ने अधिकार मागिरहँदा नागरिकतर्फको आफ्नो न्यूनतम कर्तव्य बिर्सियो भने आउने परिणामको जवाफदेही को हुने? नेपालगन्जले यसको जवाफ खोज्नै पर्छ। प्रत्येक नागरिकले सार्वजनिक स्थलमा निस्किँदा मास्कको अनिवार्य प्रयोग गर्नु जरुरी छ। किनमेल गर्दा सामाजिक दूरी, व्यक्ति व्यक्ति बीचको भौतिक दूरी अपनाउनु जरुरी छ। त्यसको दायित्व पसल सञ्चालकले पनि लिनुपर्छ। नेपालगन्ज न्युजले डे वानदेखि भन्दै आयो, पसल व्यवसाय बन्द गरेर होइन, सामाजिक दूरीका साथ पेसा व्यवसाय सञ्चालन गरेर राज्यलाई सहयोग गर्न सकिन्छ। तर जब यस खालका अराजकताहरू बढ्दै जान्छन्, सामाजिक दूरीका न्यूनतम अनुशासनको पालना हुँदैन, मास्क लगाएर आफूलाई सार्वजनिक रूपमा निस्कँदाखेरि मास्कको प्रयोग समेत गरिँदैन, तब आउने उत्पन्न हुने सङ्कटको सामना प्रत्येक नागरिकमाथि दायित्वपूर्ण रूपमा आइलाग्छ र त्यसपछि आउने सङ्कटको सामना गर्न राज्यलाई सत्तो सराप गरेर मात्र पुग्दैन। दिनौँजसो कोरोना सङ्क्रमणका सङ्ख्याहरू उकालो बढिरहँदा यो खालका अराजकताले हामीलाई त्यही सङ्कट थप वृद्धि गर्न मद्दत पुर्याउँछ। कोरोना कहर विरुद्धको कोरोना महामारीको लडाईँ राज्यले एक्लै जित्न सक्दै सक्दैन। प्रत्येक नागरिक जिम्मेवार, जवाफदेही र अनुशासित भएर मात्रै कोरोनासँगको लडाईँ जित्न सम्भव छ। त्यसतर्फ प्रत्येक नागरिकले जिम्मेवार भएर दृष्टिगत गर्न सक्यो भने कोरोनासँगको लडाईँ हामीले जित्दै अगाडि पेसागत जिम्मेवारीमा हामी खट्न सक्छौँ र हाम्रो बजार पुनः स्थापित हुनेछ। आर्थिक क्राइसिसको अवस्था बिस्तारै अगाडिको गतिमा अगाडि बढ्नेछ र बजार व्यवसाय बिस्तारै सामान्य अवस्थामा पुग्न सक्छ र कोरोनासँग लड्दै, जुझ्दै, जित्दै हामी अगाडि बढ्न सक्छौँ। होइन भने अहिलेको जुन सङ्क्रमण दर जुन ढङ्गले वृद्धि हुँदैछ, यहाँ भएका अस्पतालमा त्यसको उपचार सम्भव छैन। यहाँ भएका आइसोलेसन केन्द्रहरूमा बस्ने सुत्ने ठाउँ हुँदैन। सरकारले सङ्ख्या बढ्ने सम्भावनालाई मध्यनजर घर घरमै आइसोलेसन सेन्टरको अवधारणा अघि सार्दैछ। यति संवेदनशील र यति महत्त्वपूर्ण घडीमा नेपालगन्जका नागरिकहरूले आफूलाई अपनाउनु पर्ने उच्च स्वास्थ्य सतर्कताप्रति पटक्कै पनि जिम्मेवार नहुनु दुःखदायी कुरा हो। त्यसका लागि प्रत्येक नागरिक जिम्मेवार हुनु त पर्छ नै, नागरिक अगुवा सङ्घ सङ्गठनहरू, राजनीतिक दलहरू, विभिन्न पेसागत सङ्घ सङ्गठनहरू उत्तिकै जिम्मेवार भएर सामाजिक सचेतनामा पनि खट्नुपर्ने देखिन्छ। लकडाउन खुकुलो पारिएको हो, जहाँसम्म लकडाउन खुला भएको छैन। लकडाउन खुला गरिहालियो भने पनि कोरोना सकिएको छैन। यस्तो अवस्थामा यसरी अराजकपूर्ण ढङ्गबाट पेसा व्यवसाय सञ्चालन गर्दा आइलाग्ने भयावह महामारीको अवस्थामा राज्य मात्रै जिम्मेवार हुन्छ भन्ने कुरा गैर जिम्मेवारीपूर्ण व्यवहार, सोच र मगजको उपज हुनेछ। अतः प्रत्येक नागरिक, खास गरी नेपालगञ्जवासीसँग नेपालगन्ज न्युजको विनम्र अनुरोध छ, यो अवस्थामा घरबाट बाहिर निस्कनै परे मात्र निस्कने, निस्कँदा मास्कको प्रयोग गर्ने र व्यक्ति व्यक्ति बीचको भौतिक दूरी कडाइका साथ पालना गरेर कोरोना विरुद्धको लडाइँमा जित्नेतर्फ अगाडि बढौँ। नेपालगन्ज न्युजको रिपोर्ट।